नमस्ते अनि राधे राधेको न्यानो आध्यात्मिक अभिवादन सँगै यहाँहरू समक्ष म पण्डित सुदीप कृष्ण फेरि उपस्थित भएको छु। हामीले पुरूषोत्तम मास माहात्म्यलाई यहाँहरूको समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै सबै पुरूषोत्तम मास माहात्म्यको सम्पूर्ण कथासार हामीले केही दिनमा सबै यहाँहरूलाई सुनाउने गरी हामीले तयारी गरिराखेका छौँ। सदा जस्तै गरी आज पनि मैले यहाँहरूलाई सबै गरेर 5 अध्यायको कथासार सुनाउन गइराखेको छु, जस अन्तर्गत हामीले 1 देखि 10 सम्मको कथा श्रवण गरिसकेका छौँ। अब आजको हाम्रो कार्यक्रम रहेको छ अध्याय 11, 12, 13, 14 र 15, यी 5 अध्यायहरूको कथा श्रवण हामीले गर्नेछौँ। अत्यन्तै पुण्यमय पुरूषोत्तम मास माहात्म्यको कथा वाचनतर्फ मैले यहाँहरूलाई लैजान चाहन्छु। शिरमा चन्दन चरचित जोलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम अमरिकवरिभार भ्रमरी मुखरीकृतं दूरी करोतु दूरिता गौरी चरण पङ्कजम्। अविरल मद जल निवहं भ्रमर कुलानिक सेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत्कृपतमहं वन्दे परमानन्द माधवं सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरये। अब 11औं एकादश अध्यायमा आइपुग्दाखेरिमा जब द्रौपदीको पूर्वजन्मको कथा भनिराख्नु भएको थियो, नारदजीले नारायणका उपरमा सोध्नुभयो। अनि त्यसपछिबाट द्रौपदीको पूर्वजन्मको अवस्थामा मेधावी ऋषिकी पुत्रीको रूपमा आइसकेपछि अनि दुर्वासा ऋषिले दिएको पुरुषोत्तमको व्रत गर्ने इन्कार गरिसकेपछि उनी श्री महादेवको व्रत गर्न लागिन् भन्नेसम्मको कथा हामी श्रवण गरेका थियौँ। र त्यस पछाडि के भयो भनेर नारायणका उपरमा नारदले सोध्नुहुँदाखेरिमा नारायण भन्न लाग्नुभयो, जब द्रौपदीले श्री महादेवको तपस्या गर्न लागिन्, अत्यन्तै बडा कष्टले बडा सङ्घर्षले तपस्या गरिन्। जाडो चिसो तातो गर्मी केही पनि नमानिकन अत्यन्तै दुःखका साथ तपस्या गर्न लागिन्। गर्मीमा पञ्चाग्निमा गएर तपस्या गर्ने, जाडोमा गएर हिउँमा गएर तपस्या गर्ने, यस्तो तपस्या गर्दा गर्दै 9000 वर्ष बित्यो। उनले भनेकी थिइन्, मलाई पति चाहिन्छ, पतिको वरदान प्राप्त होस् भन्ने हेतुले तपस्या गरेको हुनाले अनि उनको त्यो कठोर तपस्यादेखि श्री महादेव प्रसन्न भई दर्शन दिनुभयो। गलामा सर्पको गहना लगाउनु भएका, चन्द्रमा शिरमा राख्नुभएका, गङ्गाजीलाई जटामा धारण गर्नुभएका, भस्म धारण गर्ने, नित्य श्मशानमा वास गर्ने प्रलयङ्कारी भगवान श्री महादेवको दर्शन प्राप्त भइसकेपछि ती मेधावी ऋषिकी पुत्री अत्यन्तै प्रसन्न भइन् र श्री महादेवलाई प्रणाम गरिन्। हे प्रभु, हजुरले मलाई दर्शन दिनुभयो, अब म प्रसन्न भएँ, मेरो इच्छित वर प्राप्त हुने भयो भने। अनि महादेवले भन्नुभयो, हे बालिके, के वरदान माग्छौ माग भन्दाखेरिमा म अत्यन्तै पतिबाट वियोग छु अथवा पति प्राप्त भइसकेकै छैन, म सम्पूर्ण मेरो परिवारबाट रहित छु, म एक्लै छु, त्यसकारण मेरो यो पति प्राप्त गर्ने जुन मेरो चिन्ता छ, आकाङ्क्षा छ, यो मलाई प्राप्त होस् भनेर पतिम देही मह्यम, पतिम देही मह्यम, पतिम देही मह्यम भनेर 5 पटकसम्म पतिलाई मागे। यसरी 5 पटकसम्म पतिलाई मागिसकेपछि श्री महादेव भन्न लाग्नुभयो, हे बालिके, तिम्रो पूर्वजन्मको कर्मको फलअनुसार अहिले यो जन्ममा तिमीलाई पतिको सुख मिल्दैन, अर्को जन्म कुर्नुपर्छ। अर्को जन्म हुँदाखेरिमा तिमी यौनीबाट नजन्मिकन अर्कै अन्यत्र ढङ्गबाट जन्मिनेछौ र अत्यन्तै पुरुषार्थी नारी हुनेछौ। त्यस अवसरमा तिमीलाई अत्यन्तै पुरुषार्थी, अत्यन्तै धर्मात्मा 5 जना सत्यपरायण क्षेत्रीय पतिहरू मिल्नेछ भनेर भन्नुभयो। अनि त्यसपछिबाट मेधावी ऋषिकी पुत्री अत्यन्तै चिन्तामा परिन्। उनी आत्तिन्, एउटा स्त्रीका पाँच पाँच पति यो हुन सक्दैन, के वरदान दिनुभयो हे प्रभु भनेर भन्दाखेरिमा महादेव भन्न लाग्नुभयो, दुर्वासा जस्ता ऋषि जो मेरै रूप हुन्, उनले भनेको पुरुषोत्तम भगवानको व्रत उपासना गर्न तिमीले नमानेकी हुनाले।
आज तिमीले त्यसको फल भोग्नुपर्छ। अनि मसँग 5 पटक तिमीले पति दिनुहोस् भनेर मागेको हुनाले मेरो वरदान असफल हुँदैन, खेर जाँदैन, त्यसकारण 5वटा पति तिमीले भोग्नै पर्छ। यस्तो प्रकारबाट द्रौपदीले महादेवबाट वरदान पाएको हुनाले अर्को जन्ममा द्रौपदी जन्मिसके पछाडि उनले 5वटा पतिलाई प्राप्त गर्नु परेको हो। यो पौराणिक रहस्य यस्तो रहेको छ। यस्तो प्रकारबाट अनि द्रौपदीलाई 5वटा पति मिल्नेछ भनेर वरदान दिकन भगवान शङ्कर पार्वतीपति महादेव अन्तर्ध्यान हुनुभयो भन्ने सम्मको कथा यो एकादश अध्यायबाट। र द्वादश अध्याय अर्थात् 12औं अध्यायमा आइसके पछाडि नारदले श्री नारायणजीलाई सोध्नुभयो। त्यसपछिबाट ती बालिकाले के गर्ने श्री महादेव अन्तर्ध्यान भइसकेपछि भनेर सोध्नु हुँदाखेरिमा अनि श्री नारायण भन्न लाग्नुभयो, यही कुरा श्रीकृष्णले युधिष्ठिरजीलाई भन्नुहुन्छ, मैले पनि तपाईँलाई यही कुरा भन्छु भनेर भन्न लाग्नुभयो। महादेव अन्तर्ध्यान हुनुभयो। बालिका अत्यन्तै चिन्ताले आकुल व्याकुल भइकन अब यो जन्ममा पति नमिल्ने भयो, अर्को जन्ममा 5-5 पतिलाई बेहोर्नु पर्ने भयो भन्ने चिन्ताले आकुल व्याकुल भइकन अत्यन्तै जर्जर अवस्थाबाट गुज्रिरहन्। अनि त्यसपछिबाट एक दिन कालको बसमा परेर प्राण पखेरु उड्यो। त्यसपछिबाट उनले त्यो देहलीला समाप्त भयो। त्यसपछिबाट त्यसै बखतमा एकजना राजाले एउटा उत्तम ठुलो यज्ञको आयोजना गरेका थिए। त्यसै यज्ञमा सन्तानको इच्छाले यज्ञ गरेको हुनाले ऋषिको आदेश मार्फत उनले पुत्रीलाई मागे। त्यो पुत्रीलाई माग्दाखेरिमा तिनै मेधावी ऋषिकी पुत्री जुन पूर्वजन्ममा त्यत्तिकै मरिन्, उनैले एउटा चाहिँ नयाँ सुवर्णकान्तिको जस्तो तेज लिएर एउटा पुत्रीको रूपमा अगाडि जन्म लिइन् अग्निबाट। यसकारण द्रौपदी अग्निबाट उत्पन्न भएकी नारी हुन्, शक्तिशाली छिन्। यस्तो प्रकारबाट जन्म भयो। अनि राजा द्रुपदले उनको नाम द्रौपदी राखे। शुक्ल पक्षकी चन्द्रमा जस्तै बढ्दै बढ्दै गइन्, अत्यन्तै ज्ञानी सुशील यस्ती प्रकारकी बनिन्, साह्रै पराक्रमी बनिन्। त्यसपछिबाट अनि द्रौपदीलाई पाँच पाण्डव मध्येका अर्जुनले मत्स्य वध गरेर द्रौपदीलाई आमाले यसलाई हामीले एउटा चिज ल्याएका छौँ भनेर भन्दा तिमीहरूले यसलाई बाँडेर लिय भनेर भित्रैदेखि भनिदिएको हुनाले त्यही वचन पुरा गर्नलाई पाँचवटा पतिलाई बेहोर्नु परेको हो। यस्तो प्रकारबाट द्रौपदीको पूर्वजन्मको महादेवको वरदान अनुसार भोग हुँदै गएको छ। उनले त्यस्तो प्रकारको फल प्राप्त गर्दै गइन् अनि उनलाई अत्यन्त दुःखहरू पनि भएको छ। अनि त्यसपछिबाट एकपटक द्यूत सभाबाट युधिष्ठिरले सबै आफ्नो राज्य लगायत पञ्चपाण्डव द्रौपदी सहित सबैलाई हारिसके पछाडि द्रौपदी अब दासी भई भनेर दुर्योधन लगायतका सम्पूर्ण त्यस दरबारमा भएका सबैजना कौरव पक्षका जनहरूले द्रौपदीलाई ल्याएर अब अपमान गर्ने किसिमको निर्णय गर्न पुगे। अनि दुशासनले ल्याएर द्रौपदीको चिरहरण गर्न लाग्दाखेरिमा अनि त्यसपछि द्रौपदीले भगवान श्रीकृष्णलाई सम्झिन लागिन्, हे गोविन्द हे गोविन्द मलाई बचाउनुहोस् भनेर भन्दाखेरिमा जब भगवानलाई भक्तले पुकार्छ भगवान तुरुन्तै तत्क्षण उपस्थित हुनुहुन्छ। यो शाश्वत नियम हो। यस्तो प्रकारबाट भगवान श्रीकृष्णले तुरुन्तै गरुडमा सवार भइकन आफ्नो शक्तिद्वारा द्रौपदीको चिरहरण हुँदाखेरिमा द्रौपदीको लाज बचाउनुभयो, रक्षा गर्नुभयो। यस्तो प्रकारले भगवानले द्रौपदीलाई बचाइसके पछाडि त्यसको साक्षी सबै भए। अनि त्यसपछिबाट पञ्च पाण्डवहरूसँग भगवान श्रीकृष्णजी मिलन हुनुभयो। त्यसपछिबाट पञ्च पाण्डवहरूलाई वनवासको दण्ड सजाय तोकियो। अनि त्यसपछि भगवान श्रीकृष्णजी पञ्च पाण्डवहरूसित मिलिराख्नुहुन्थ्यो। एक बखतमा भगवान श्रीकृष्ण, युधिष्ठिर, अर्जुन आदि सम्पूर्ण द्रौपदी सहित पञ्च पाण्डवहरूको वार्तालाप भयो। अब हाम्रो दुःख के गरेर निवारण हुन्छ भन्दाखेरिमा भगवान श्रीकृष्णले पुरुषोत्तमको सेवा गर्नु। भगवान पुरुषोत्तम अत्यन्तै महान हुनुहुन्छ, अत्यन्तै सबैका आराध्य हुनुहुन्छ। उहाँको व्रत गर्नु, उपासना गर्नु यो सबै उनैको then हो। उनैको शक्तिले तिमीहरूलाई सुख हुन्छ। कस्ता कस्ता देवताहरू समेत पुरुषोत्तमलाई जान्दैनन्, मनुष्यले जान्न सकिँदैन। यस्ता प्रकारका पुरुषोत्तम भगवानको पूजा व्रत गर्नु भनेर भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई दुःखमा परेको बेला उपदेश दिइकन द्वारका प्रस्थान गर्नुभयो भन्ने सम्मको कथा यो द्वादश अध्यायबाट। अब यो त्रयोदश अर्थात् 13औं अध्यायमा आइसके पछाडि नारदजीले श्री नारायणसँग सोध्नुभयो, कस्तो प्रकारबाट अब यो पुरुषोत्तम महात्म्य अगाडि बढेको छ हे प्रभु भन्दाखेरिमा अनि नारायणले दृढधन्वाको एक दिन कुरो निकाल्नु भएको थियो, त्यस्तो हुनुपर्छ राजा भनेर भन्नुभएको हुनाले अनि नारदजीले सोध्नुभयो, सूर्यवंशमा उत्पन्न भएका दृढधन्वा राजा कसरी विष्णुभक्ति प्राप्त गरे, कसरी पुरुषोत्तमको भक्त बने, कस्तो प्रकारबाट उनको मुक्ति भयो, कसरी इहलोक परलोक दुवैमा सुख पाए भनेर सोध्नुभयो। अनि त्यसपछि श्री नारायणजी भन्न लाग्नुभयो, है हय नाम गरेको एउटा राज्यमा चित्रधर्म नाम गरेका अत्यन्तै बुद्धिमान पराक्रमी सत्यपरायण राजाले राज्य गर्दथे। अनि उनी अत्यन्तै दान पुण्य धर्मकर्ममा लिप्त भएका यस्तो प्रकारको प्रजाका अत्यन्तै प्रिय राजा थिए। उनको दृढधन्वा नाम गरेको एउटा असल पुत्र थियो। अनि त्यसपछिबाट ती राजाले पुत्र बढ्दै बढ्दै गइसकेपछि अब म यो सांसारिक कर्ममा भुल्नु हुँदैन, जति वर्ष शासन गर्ने राम्रो हो, अब मैले यो जीवनको उत्तरार्धमा भगवानको भक्ति गरेर मुक्ति लिनुपर्छ भनी राज्यलाई चटक्कै छोडेर छोरालाई सुम्पिदिएर जङ्गल प्रस्थान गर्नुभयो। अनि भगवानको भक्ति उपासना गर्दा गर्दै गर्दा गर्दै उनलाई सम्झना भयो। उहाँले जङ्गलमा जाने निर्णय गरेर सोच्दै हुनुहुन्थ्यो, जसरी ध्रुव अम्बरीश, शर्याति ययाति अम्बरीश, भीष्म विदुर, अनि त्यसपछिबाट भरत पृथु प्रहलाद विभीषण आदि नाम गरिएका सम्पूर्णले कृष्ण भक्तिबाट मुक्ति प्राप्त गरे भने मैले पनि त्यो किन नगर्ने भन्ने विचार गरेर जङ्गलतिर प्रस्थान गर्नुभयो। त्यसपछिबाट जङ्गलमा गएर भक्ति गर्दा गर्दै गर्दा गर्दै भगवानमा ध्यान लगाइकन अनि त्यसपछिबाट आफ्नो प्राणलाई त्याग्नुभयो। त्यसपछिबाट आत्माले वैकुण्ठको वास पाउनु अनि देह त्यसपछि डङरङ्ग ढल्नु, यस्तो प्रकारको जङ्गलमा घटेको घटना जब राज्य गरिरहेका पुत्र दृढधन्वाले थाहा पाए तब दशगात्र कर्म गरेर बाबुको सम्पूर्ण काजक्रिया कर्म गरे। अत्यन्तै विद्वानहरूलाई, शुद्ध ब्राह्मणहरूलाई, अनाथहरूलाई दान दिए। त्यसपछिबाट पिताको जुन प्रकारबाट अन्त्येष्टिको सबै कर्महरू गर्ने हो, गर्नुपर्ने हो, त्यो कर्म राम्ररी गरे। विदर्भराज नाम गरेको राजाको पुत्री रानी थिइन् दृढधन्वाको। अनि त्यसपछिबाट उनका चार पुत्र थिए, चित्रवाक, चित्रबाहु, मणिवान र चित्रकुण्डल। अनि त्यसपछिबाट चारुमती नाम गरेकी एउटी पुत्री पाँच सन्तान थिए। अत्यन्तै सुखपूर्वक रहेका थिए। यसपछिबाट उनले सोच्न लागे, मेरो पिता त अत्यन्तै भक्तिनिष्ठा गर्ने खालको हुनुहुन्थ्यो, मैले त दान पुण्य केही गरेको छैन, मैले खासै भक्ति पनि गरेको छैन, मलाई यो अथाह सुख कहाँबाट भएको छ, सन्तान सुख, सम्पत्ति सुख, राज्य सुख यो कसरी हो भनेर अनि त्यसपछिबाट मनमा तर्कना गर्न लाग्नुभयो। अनि एक दिन शिकार खेल्न जाँदाखेरिमा अत्यन्तै धेरै प्राणीहरूको वध गरे। त्यो वध गरिसकेपछि यत्तिकैमा यसो थकाइ मारेको बेलामा एउटा सुगा पक्षी मनुष्यको जस्तो मिठो बोली बोलिकन एउटा रुखमा आएर भन्यो, कस्तो प्रकारबाट भन्दाखेरिमा, हे राजन, तिमी यो देहको कर्ममा कति लिप्त भएको, सांसारिक कर्मले मुक्ति हुँदैन, तिमीलाई आत्माको चेष्टा छैन, ज्ञानको चेष्टा छैन, त्यसकारण आत्मालाई किन चिन्दैनौ, किन देहलाई प्रधान ठान्छौ भने दोहोऱ्याइ तेराई भनिकन त्यो सुगा त्यहाँबाट उडेर गयो। त्यसपछिबाट त्यत्तिकैमा चटक्कै जङ्गलमा शिकार गर्न छोडेर त्यो दिन घर फर्किनु भयो। अनि त्यही सुगाले भनेको मनमा लिइकन अत्यन्तै चिन्तित भइकन साह्रै चिन्ता मानेर अब यो सुगाले के भनेको हो, मलाई किन यस्तो प्रकारको सङ्केत गर्यो भनेर अनि सोचमग्न हुनुभयो। यसपछिबाट आफ्नी श्रीमती पनि आइन्, हजुरलाई के भयो स्वामी, किन हजुर चिन्ताले आकुल भइसिन्छ आजकल भनेर सोद्धाखेरिमा पनि उनले भनेनन्। श्रीमती कसैलाई यसको कारण थाहा हुन सकेन। यत्तिकैमा नारदजीले फेरि सोध्नुभयो भगवान् श्री नारायणका उपरमा। त्यसपछिबाट ती राजाले के गरे, म अत्यन्तै उत्सुक छु भनेर सोध्नुभयो भन्ने सम्मको कथा यो त्रयोदश अध्यायबाट। अनि चतुर्दश अध्यायमा आइसकेपछि नारदले श्री नारायणलाई सोध्नुभयो, त्यसपछिबाट दृढधन्वा राजाले के गरे भनेर सोध्नु हुँदाखेरिमा जब दृढधन्वा राजा अत्यन्तै चिन्ता गर्दा गर्दै आफ्नो दरबारमा बसिरहनु भएको थियो, एक दिन रामायणका भगवान श्रीरामको चरित्रलाई लिपिबद्ध गर्नुहुने रामायणका रचनाकार वाल्मीकि महर्षि दरबारमा आइपुग्नुभयो। उनको पुण्यको प्रभावले महर्षिसँग भेट। उनले वाल्मीकि ऋषिलाई अत्यन्तै सेवा सत्कार गरेर आदरपूर्वक आसन ग्रहण गराउनुभयो।
अनि त्यसपछिबाट वाल्मीकि ऋषिलाई राजाले भन्नुभयो, हे प्रभु, हजुर मेरो घरमा आउनुभयो, म अत्यन्तै खुसी छु, म अत्यन्तै प्रसन्न छु। म जस्तो राजाको घरमा हजुरको आगमन अत्यन्तै पुण्यदायक छ, अत्यन्तै शुभदायक छ, हजुरलाई कोटी कोटी नमन छ भनेर त्यसपछि भन्न लाग्नुभयो, मैले धर्म, तीर्थ, व्रत, दान पुण्य खासै गरेको छैन, मेरो कुन जन्मको कारणले कुन पुण्यले मैले अहिले सुख पाएको छु, तर मलाई एउटा चिन्ताले सताएको छ भन्नुभयो। अनि वाल्मीकि ऋषिले ल भन के हो भन्दाखेरिमा मैले जङ्गलमा जाँदा एउटा सुगाले मलाई यस्तो यस्तो प्रकारबाट भनेको छ, यो कुरो के हो भन्दाखेरिमा यसको सबै वृत्तान्त अत्यन्तै रहस्यमय छ, ल सुन भनेर वाल्मीकिले भन्नुभयो। तिम्रो पूर्वजन्मको चरित्र सुन भनेर भन्न लाग्नुभयो। पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मिनु भएको थियो। ताम्रपर्णी नदीको किनारमा एउटा घर थियो जहाँ तपाईँ सुदेव नामको ब्राह्मण भएर रहनुभएको थियो। यस्तो प्रकारबाट तपाईँकी एउटी असल पत्नी थिइन् अनि ती असल पत्नीले तपाईँलाई सधैँ उपदेश दिन्थिन् अनि उनै पत्नीको उपदेशबाट हजुर सधैँभरि भगवान श्रीहरिको चरणकमलमा ध्यान लगाउनुहुन्थ्यो। यसरी वाल्मीकि ऋषिले दृढधन्वाका उपरमा भन्नुभएको जुन कथा हो, यो कथा श्री नारायणले नारदजीका उपरमा सुनाउनुभयो भन्ने सम्मको कथा यो हो चतुर्दश अध्यायबाट। त्यसपछिबाट 15औं अध्यायमा आइपुग्दाखेरिमा के हुन्छ भनेर नारदजीले नारायणका उपरमा कसरी अब वाल्मीकिले दृढधन्वालाई पूर्व जन्मको चरित्र बयान गर्नुभयो भनेर सोद्धाखेरिमा श्री नारायणजी भन्नुभयो। त्यसपछि वाल्मीकि ऋषिले दृढधन्वालाई भन्दै जानुभयो, तपाईँ पूर्वजन्ममा त्यस्तो प्रकारको सुखले समृद्ध भएर रहनुभएको थियो, आनन्दले परिवारसँग रहनुभएको थियो, तर तपाईँसँग सबै चिज भएर पनि हजुरसँग एउटा चिज थिएन, त्यो हो तपाईँको सन्तान। अनि रात दिन छटपटाउनु भयो, दम्पति साह्रै दुःख वेदना लिनुभयो, कसरी सन्तान प्राप्त हुन्छ भनेर रात दिन सोचमग्न हुनुभयो। त्यसपछि हजुरहरूले सन्तान प्राप्त गर्नका निमित्त श्रीहरिको भक्ति गर्नुभयो, दान पुण्य गर्नुभयो। त्यसपछिबाट एकपटक श्रीहरिको दर्शन पाउनुभयो अनि भगवान् श्रीहरिको दर्शन पाइसकेपछि स्तुति गर्नुभयो। प्रसन्न भएर श्रीहरिले भन्नुभयो, के माग्ने इच्छा छ माग भन्दाखेरिमा मलाई एउटा सत्पुत्र दिनुहोस्, पुत्रको प्राप्ति नहुँदा हामी अत्यन्तै दुखित छौँ, अरू चिज सबै भएर भए जस्तो छैन भन्नुभयो। त्यसपछि अनि श्रीहरिले वरदान दिन लाग्नुभयो, तिमीलाई 7 जन्मसम्म पुत्र प्राप्तिको योग छैन, तिम्रो कर्मले पुत्र प्राप्ति गराउँदैन, कसो गर्ने भनेर हरिले भन्नुभएपछि अत्यन्तै दुःख वेदना गर्न लाग्नुभयो। सुदेव ब्राह्मण दम्पतिले साह्रै दुःख वेदना गरिसकेपछि अत्यन्तै व्याकुल भइसकेपछि पुत्र सुख नहुने हो भनेर अत्यन्तै पीडित भएपछि भगवान श्रीहरिका वाहन गरुडले भगवान श्रीहरिका उपरमा भन्नुभयो, हे प्रभु, हजुरको चरणमा आइसकेपछि यस्ता प्रकारका भक्तहरूको रक्षा गर्नुपर्छ, हजुर नै सबैको रक्षक होइसिन्छ, त्यसकारण उहाँहरूले भन्नुभएको कुरालाई हजुरले नाइनास्ती नगर्नुहोस्, हे मेरो प्रभु, हे मेरो स्वामी, उहाँहरूलाई पुत्रको वरदान दिनुहोस् भनेर भनिसकेपछि गरुडको अनुरोधबाट खुसी भइकन भगवान श्रीहरिले ल तिमीले अब जाऊ, उनीहरूको जे इच्छा छ, जस्तो पुत्रको इच्छा छ तस्तै प्रकारबाट वरदान देऊ भनेर श्रीहरिले गरुडलाई अराउनुभयो भन्ने सम्मको कथा यो पञ्चदश अध्यायबाट। उपनयतु मङ्गलमुह सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन तल निरीक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषै दैर्घायन्त्येम सामगा। ध्यानावोष्ठित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणदेवाय तस्मै नमः। अतसि कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।
यसरी आजको यो कथा प्रवचनबाट, महात्म्यको श्रवणबाट हामीले भगवानलाई अत्यन्तै हृदयबाट पुकार्नु पर्दछ। हृदयबाट भगवानलाई पुकारिसकेपछि, भगवानको भक्त भइसकेपछि सबै सुख भगवानले दिनुहुन्छ। अरू सुखलाई सुख मानिँदैन। हरिको स्मरण नहुनु दुःख हो, हरिको स्मरण हुनु, हरिलाई सँगै पाउनु त्यो सुख हो भनेर शास्त्रले प्रमाण गरेको छ। यस्तो प्रकारको आध्यात्मिकता रहेको छ। जसरी द्रौपदीले आजको महात्म्यमा त्यस्तो दुःख पाएर पनि भगवानको नाम उच्चारण गर्नुभयो अन्तिम कालमा, अनि भगवानले गएर चिरहरणका बखतमा द्रौपदीको रक्षा गर्नुभयो। त्यही भएर अन्तिम अवस्थामा भगवानको नाम लिइँदैन। त्यही भएर सक्दै भगवानको नाम लिनुपर्छ, भगवानलाई पुकार्नुपर्छ र भक्त बन्नुपर्छ भन्ने सन्देश आजको कथा महात्म्यले हामीलाई दिएको छ भन्दै एउटा भजन गरौँ। हे जपिँदैन हरि मन मा पिर नपरी बरबर सुन झरी। जपिँदैन हरि मनमा पिर नपरी बरबर आँसु नझरे। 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 नझरे नझरे जपिँदैन हरि मनमा पिर नपरी बरबर आँसु नझरे। नझरे जपिँदैन हरि मनमा पिर नपरी बरबर आँसु नझरे। जपिँदैन हरि मनमा पिर नपरी बरबर आँसु